काठमाडौँका मेयर बालेन्द्र शाहको जन्म विक्रम 2047 साल वैशाख महिनाको 14 गते बुवा रामनारायण शाह र आमा ध्रुवादेवी सिंहको कान्छो छोरोको रूपमा जन्म भएको थियो।
शाह र आमा ध्रुवादेवी शाहको कोखबाट जन्म भएको।
मेयर बालेन्द्र शाह पेसाले इन्जिनियर हुन् भने उनले यही मिति 2079 सालको मेयर पदमा स्वतन्त्र उम्मेदवारी मार्फत उनले विजय हासिल गरेका हुन्।
महानगरमा भएको।
यसो त उनी समाजका राजनैतिक विसङ्गतिहरूको माध्यमबाट प्रहार गर्दै आउनुभएको थियो र यसै शैलीका कारण उनी युवामा चिर परिचित थिए।
त्यसैले आफ्नो
काठमाडौँ भइसकेपछि उनको नेतृत्वको सरकारले सार्वजनिक सम्पदामाथिको कब्जाको हटाउने अनि चाहिँ काठमाडौँको सरसफाइलाई प्रमुख प्राथमिकतामा राख्ने र फुटपाथलाई व्यवस्थापन गर्ने मुख्य कार्यहरू गरेको देखिन्छ।
पदासीन भइसकेका
यसै कारण अहिले काठमाडौँलाई बालेन शाहको सहर अर्थात् बालेन सिटीका नामले समेत परिचित छ। यी व्यापक सफलता पश्चात उनको चर्चा नेपाली राजनीति र विश्व जगतका नेपालीहरूमाझ झन चुलिँदै गएको हो। हाल भर्खरै भएको भाद्र महिनाको 23 र 24 गतेको जेनजी समूहको आन्दोलनबाट सत्ता परिवर्तन पश्चात अन्तरिम सरकारको नेतृत्व लिन चौतर्फी दबाब बालेनमाथि परेको थियो। उनले के कति कारणले आफूले अन्तरिम सरकारको अस्तित्व लिन अर्थात् नेतृत्व लिन अस्वीकार गरेका होलान् त, यो गर्वको कुरा छ। सरकारको अन्तरिम सरकारको नेतृत्वमा अहिले नै तत्काल नै अन्तरिम सरकारको नेतृत्वमा गइहालेमा संविधान संशोधन यसै गर्न सकिने अवस्था छैन।
के कारण
संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्ने अवस्था नदेखिएका केही समय पश्चात संविधान संशोधन गर्न नसके त्यो परिवेश हेरेर आगामी उपनिर्वाचनमा, आगामी आवधिक निर्वाचनमा के गर्न उनी चुनावमा जाने दाउमा पक्कै बसेका होलान् भन्ने अनुमान गर्न सकिन्छ।
गर्न सकिएको अवस्था एउटा एजेन्डा लिएर सकिन्छ।
यसो त उनी एउटा सचेत नागरिक, त्यसमाथि चर्चाको शिखरमा चुलिएका मेयर बालेन शाह त्यत्तिकै चुप लागेर बस्ने अवस्था छैनन्। उनीका व्यापक समर्थनका बावजुद पनि सरकारको नेतृत्व लिन पछि मागको सम्बोधनका लागि अग्रपङ्क्तिमा हुनेछन् भन्ने आशा सँगै आगामी चुनावमा प्रत्यक्ष कार्यकारी, प्रदेशको खारेजी लगायतका विभिन्न जेनजी समूहको आन्दोलनले अगाडि सारेका पारदर्शिता, सुशासन लगायतका विविध मुद्दाहरूलाई आफूले चाहिँ आत्मसात गर्दै चुनावमा जानेछन् भन्ने आशा र अपेक्षा र देशले शान्ति, सुशासन र ती शहीदहरूले को रगतले न्याय पाओस् त्यसका लागि सधैँ अग्र पङ्क्तिमा उभिएर काम गर्नुहोला।
शहीदहरूको यस्ता यस्तै नयाँ नयाँ जानकारीका लागि युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु।